आदरणीय जेनजी साथीहरू र यो जेनजी साथीहरूको प्रतिनिधित्व गरेर अहिले छलफलमा वार्तामा बसिराख्नुभएका युवा साथीहरू, तपाईँहरू सबैलाई मेरो नमस्कार। म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। मलाई थाहा छ तपाईँहरू मेरो कुरा धेरै सुन्ने मुडमा हुनुहुन्न, टोटली अन्डरस्ट्यान्ड गर्छु। म अहिले काङ्ग्रेसको महामन्त्री नेताको रूपमा यो कुराकानी तपाईँसँग गर्न खोजेको होइन। आजभन्दा 20 वर्ष अगाडि 62-63को आन्दोलन सकिएको बेलामा म पनि तपाईँकै जस्तै आजको उमेरको थिएँ। म त्यो अनुभवको आधारमा तपाईँहरूलाई केही कुरा रिक्वेस्ट गर्न खोजेको हो। म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु। त्यसैले मेरो रिक्वेस्ट, एकैछिन मेरो कुरा सुनिदिनु होला। पहिला त म भाद्र 23 गते जुन 19 जना युथहरूको हत्या भयो, म त्यसको लागि म प्रत्यक्ष रूपमा इन्भल्भ छैन, तर पनि म माफी माग्छु। त्यो अपराध थियो। म यो भनिरहँदै गर्दा मलाई चिच्याउन मन लाग्छ, किनकि जुन दिन सोसियल मिडिया ब्यान गर्ने निर्णय गरियो, म त्यो दिन दौडेर मेरो सभापतिकहाँ गएको थिएँ र त्यो दिन बिहान भनेको थिएँ, युथहरू हामीहरूसँग एकदमै नराम्रोसँग रिसाएको छ, जेन्युन कारण छ, यति धेरै आगो बलेको छ, आगोमा घिउ थप्ने काम नगर्नुहोस्, यो गर्दै नगर्नुहोस्। बैठकमा बोल्ने भएन, बाहिर आएर लेखेँ, प्रेसमा दिएँ, हामी सबै मिलेर दबाब सृजना गऱ्यौँ, भएन। सायद त्यो मात्रै रोक्न सकेको भए यस्तो ठुलो घटना घट्दैन थियो होला। अहिले सोच्दै गर्दा जसरी पनि रोक्न सक्नु पर्थ्यो भन्ने लाग्छ। त्यो नगर नगर भन्यो, आखिर भयो। भाद्र 23 गते तपाईँहरूले मुभमेन्टको अनाउन्स गर्नुभयो। बेलुका मलाई मेरो छोरीले सोधेको थियो, बाबा तिमी मुभमेन्टलाई सपोर्ट गर्छौ? मैले भने गर्छु, मेरो ठाउँबाट। किनकि मुभमेन्टमा उठाएको कुराहरू मैले पनि लामो समयदेखि उठाउँदै आएको कुराहरू हो, चाहे त्यो 46 साल पछाडिको भ्रष्टाचारहरूको छानबिन गर्ने कुरा होस्, चाहे त्यो अख्तियार जस्तो संस्थाहरूलाई फेयर ट्रान्सपेरेन्ट बनाउने कुरा होस्, कि चाहे सोसियल मिडिया ब्यान त्यसलाई तुरन्त हटाउने कुराहरू होस्। तर मलाई मनमा डर लागिरहेको थियो, कतै त्यो मुभमेन्टमा कतै कसैले घुसपैठ गर्छ कि, फरक फरक इन्टेन्सन राख्ने समूहहरूको बारेमा थाहा छँदै थियो हामीलाई। तपाईँहरूको पिसफुल मुभमेन्ट भइरहेको थियो, एकाएक गोली चलेको कुरा आयो। जहाँ म जहाँ थिएँ त्यहीँबाट गृहमन्त्रीलाई फोन गऱ्यौँ, आत्यौँ आइजिपीलाई फोन गऱ्यौँ, प्राइम मिनिस्टरलाई रिच आउट गर्ने कोसिस गऱ्यौँ। हाम्रो कुरा कसैले सुनेन, फेरि पनि सुनाउन सकिएन। साँझको बैठकमा फर्स्ट कुरा मैले गृहमन्त्रीलाई भेट्न साथ त्यस कारणले गर्दा भनेको सम्झन्छु, तपाईँ तुरुन्त रिजाइन गर्नुहोस्। र मेरो पार्टीको बैठकमा मैले पार्टी सभापतिलाई तुरुन्त सरकारबाट फिर्ता आउनुहोस्, अरू के पनि कुरा छैन, यो ठुलो अपराध भएको छ, यसको छानबिन हुनुपर्छ। भएन, फेरि पनि भनेको जस्तो गराउन सकिएन। 24 गते बिहान त्यो रेज मैले बुझ्न सक्थेँ। बिहान म अर्को महामन्त्री हामीहरू सभापतिलाई तुरुन्तै सरकारबाट फिर्ता दिन फोनबाट भनिरहेका थियौँ, अरू साथीहरूलाई रिच आउट गरिरहेका थियौँ, यसलाई कन्ट्रोल गर्नुपर्छ, हामीले माफी माग्नुपर्छ, गल्ती भएको छ। अह ढेकै चलेन, कुरै सुन्दैन। एकछिन घरमा बस्दा बस्दै एउटा ठुलो हुल मेरो घरतिर आयो, नारा लायो, ढुङ्गा हान्यो। त्यो आक्रोश म बुझ्थेँ, तर मलाई मेरो घरमा आगो लगाइला भन्ने थिएन। एकैछिनपछि ठुलो हुल आयो, मैले माथिबाट पनि हेरेँ, सिसिटिभीबाट पनि हेरेँ, 10-15 जना मास्क लगाएको छ। त्योभन्दा पछाडि ठुलो हुल छ। त्यो ठुलो हुलमा मैले राम्रोसँग चिन्ने केही नयाँ पार्टीका मानिसहरू पनि छन्, केही पुरानो पार्टीका मानिसहरू पनि छन्। आगो लगा आगो लगा भनेको छ, गाडी लगायो, सबै डाङडुङ तोडफोड भयो। तर मलाई के लागिरहेको थियो भने, धेरै पहिला भदौको ठ्याक्कै डेट मलाई याद छैन, इराकमा 12 जना नेपालीहरू मारिसके पछाडि यस्तै अवस्था थियो, सडकमा हामीहरू सबै निस्केका थियौँ। त्यो बेलामा जता जता हुल जान्थ्यो त्यो हुलले यसै गरिकन प्राइभेट प्रपर्टी, पब्लिक प्रपर्टी सबै ध्वस्त गर्न खोज्थ्यो। त्यो दिन म महाराजगञ्जदेखि हिँडेर कालीमाटीसम्म पुगेको थिएँ र मैले जति पनि प्राइभेट प्रपर्टी, पब्लिक प्रपर्टीहरू ध्वस्त गर्न खोज्थ्यो हुलले, म त्यो हुलभित्र छिरेर कहिले पिटाइ खान्थेँ, कहिले गाली खान्थेँ, तर म त्यसलाई रोक्थेँ, रोक्ने कोसिस गर्थेँ। मैले त्यो दिन सोचेँ आज पनि पक्कै कोही न कोही निस्किएला, त्यस्तो गर्नु हुँदैन भनेर। तर एकैछिन पछाडि घरमा आगो लाग्न सुरु भयो, तर केही त्यस्तो साथीहरू निस्किनु भयो जसले बाटो बनाएर पछाडिको बाटोबाट मेरो बुवा आमा, मेरो हिँड्न नसक्ने मेरो कान्छो बुवा, मेरो सानसानो छोरीहरू, मेरो वाइफ, हामीहरूलाई सुरक्षित ढङ्गले बाहिर निकाल्नुभयो। उनीहरू सबैप्रति एकदमै धेरै आभारी छु। सबै तहस नहस भयो, तर केही छैन। मैले यसलाई एउटा दुर्भाग्यपूर्ण घटनाको रूपमा लिनुपर्छ। साँझ सुरक्षित ठाउँमा गइसकेपछि भने जब आमाले मलाई रुँदै भन्नुभयो, त्यसपछि नरमाइलो लाग्यो। म पनि एकछिन रोएँ, किनकि त्यो मेरो घर थिएन। मेरो बाआमाले 2040 सालतिरबाट अलिअलि अलिअलि गरेर बनाएको, पहिला सानो घर, एक तल्ला एउटा कोठा थप्दै थप्दै बनाएको त्यही घर थियो, जुन घरमा हाम्रो बाल्यकाल बित्यो, मेरो छोरीहरू त्यहीँ जन्मियो। जहाँ हामीले सानसानो एउटा एउटा कोठा थप्दै थप्दै गरेर बनाएको मेरो बुवा आमाको एउटा सृजना थियो, त्यो ध्वस्त भयो। मलाई अर्को पनि नरमाइलो लाग्यो, मेरो कारणले गर्दा मेरो परिवारको सदस्यहरूले जे भोग्नु पर्यो त्यस्तो किन भोग्नु पर्यो भन्ने लाग्यो। तर फेरि मैले छोरी आमाले सम्झाएँ, हामीहरू त सुरक्षित छौँ नि, तर जो युथहरू मारिएका छन् उनीहरूको परिवारमा के भइरहेको होला, त्यसैले यसलाई यसरी नै सम्झाउनुपर्छ। र मैले अर्को कुरा केमा पनि चित्त बुझाएँ र अहिले पनि बुझाएको छु, म कन्भिन्स छु कि जो रियल जेन्जीको मुभमेन्टमा आउनुभएको साथीहरू हो, तपाईँहरू हो, तपाईँहरू कसैको पनि त्यो चाहना होइन। पब्लिक प्रपर्टी, प्राइभेट प्रपर्टी यसलाई ध्वस्त गर्ने त्यो तपाईँहरूको सोचाइ हुँदै होइन। यसमा थुप्रै खराब इन्टेन्सन राख्नेहरू मिसिएका छन्। समयले त्यो बताइहाल्छ, भोलि गएर छानबिन होला, खोजबिन होला, टाइम will tell. तर मलाई पुरा विश्वास छ तपाईँहरूले ठुलो परिवर्तनको चाहना राखेर मुभमेन्ट चलाउनु भएको हो, तपाईँहरू वाइज हुनुहुन्छ र त्यही अनुरूप अगाडि लिएर जानुहुन्छ भन्ने विश्वास छ। तपाईँहरूले अहिले भनिराख्नु भएको कुरा हामीले पनि भनिरहेको कुरा हो। तीनजना बुढा नेताहरू हटाउनुपर्छ, यिनीहरूबाट चल्दैन। म त मेरो पार्टीको सभापतिसँग अस्ति भर्खर अब तपाईँले देशको प्रधानमन्त्री हुनु हुँदैन भनेर दलको नेता लडेको हो, तर मैले सकिनँ, नम्बर्स पुगेन। यही अहिले भर्खर ओलीको सरकार बन्दै गर्दाखेरि मन्त्री बन्नुपर्छ भनेको, म मन्त्री बन्दिनँ, तपाईँको गभर्मेन्टलाई सहयोग गर्छु, किन गभर्मेन्टले काम गर्नुपर्छ। मैले संयन्त्रमा बसेर काम पनि गरेको, सुरुमा केही कुराहरूको चेन्ज ल्याउन खोजेको पनि, किनकि चेन्ज यति चाँडो चाहिएको छ, मानिसहरू यति धेरै रिसाएको छ, हामीले काम गरेन भने हुँदैन भनेको। तर एकपछि अर्को नराम्रो काम गरेको छ, नगर भन्दा भन्दै कुलमान घिसिङ नहटाउँ, सबै कामहरूमा काङ्ग्रेस एमाले भनेर खराब काम गर्ने मान्छेलाई नजगाउँ, जसले गल्ती गर्यो त्यसलाई दण्ड दिने बनाऊँ, युनिभर्सिटीमा भागभन्डा नगरौँ, अख्तियारको कानुन पार्लियामेन्टमा नअड्काऊँ, केही न केही त गरौँ, केही न केही गरेर अलिकति त हुँदैछ भने चित्त बुझाउँ। हामीले भनेको कुरा गराउन सकिनँ, मैले त्यो संयन्त्र पनि छाडिदिएँ, बाहिर बसेर दबाब बढाउन सकिन्छ कि भनेर, तर सकिएन। मलाई के कुरामा तपाईँहरूलाई बताउनु छ भने तपाईँले जे सोचिराख्नु भएको ती कुराहरू भित्र लडिरहेको, हामी पार्टीको संरचनाभित्र लडिरहेको, पार्लियामेन्टभित्र लडिरहेको, चित्त बुझाएको होइन, कहिले सरेन्डर पनि गरेको होइन, तर हाम्रो एफोर्ट पुगेन। मैले एक्सक्युज माग्न खोजेको होइन, हाम्रो एफोर्ट पुगेन। किन हाम्रो एफोर्ट पुगेको भए धेरै कुरा चेन्ज भएको हुन्थ्यो। मैले दलको नेता जितेको भए वा हामीले नेताहरू हटाउन सकेको भए वा अहिले गभर्मेन्टलाई राम्रो काम गराउन सकेको भए यही 1-1.5 वर्षभित्रमा पनि धेरै कुरा बदलिन्थ्यो। हामीले नसकेकै हो, हाम्रो कमजोरी भएकै हो। म फेरि पनि यो कुराबाट सिक्छु, यसलाई सिक्ने हो। म मेरो पार्टी नेपाली कङ्ग्रेसको सदस्यको रूपमा मैले यसबाट सिकेर के गर्ने हो भने म नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने हो, जरैबाट बदल्ने हो। टाइम लाग्छ मलाई थाहा छ, तर यसलाई बदल्ने हो र फेरि एकपटक तपाईँहरू जस्तो यङ्गर मान्छेहरूले मन पराउने पार्टी बनाउने हो। त्यो एउटा पाटो भयो। तर मेरो एउटा अनुरोध तपाईँहरूलाई छ, आज देशमा एउटा भ्याक्युम जस्तो अवस्था छ, तपाईँहरूले राखिराख्नुभएको कुराहरू पढिरहेको छु, सुनिरहेको छु। पहिलो कुरा, भाद्र 23 गते जुन मास किलिङ भएको छ, अब बन्ने सरकारले त्यसको छानबिन गर्नुपर्छ। यसमा जो जो छ यसमा इन्भल्भ, त्यो सबैले सजाय पाउनुपर्छ। 24 गते तपाईँहरूको पिसफुल प्रोटेस्टलाई जसले यत्रो भाँडभैलो गरायो, जसले यत्रो विभत्स मचायो, हेर्नुहोस् नेपालको इतिहासमा यति धेरै आन्दोलन हुँदै गर्दा यो लेभलको डिस्ट्रक्सन कहिले पनि भएको थिएन। अदालत, जेल केही बाँकी छैन। कसले गर्यो, किन गर्यो, यसको पनि छानबिन हुनुपर्छ र जो यसको दोषी हो त्यसले पनि सजाय पाउनुपर्छ।
दोस्रो कुरा, तपाईँहरूले 2046 साल पछाडिको जति पनि पदमा बसेको छ उनीहरू सबैले गरेका करप्सनको एउटा एउटा स्क्यान्डलको बारेमा छानबिन हुनुपर्छ भनेर भनेको छ, हुनैपर्छ यो। र एउटा एउटा नेता, एउटा एउटा जिम्मेवारीमा बसेको प्रत्येक मान्छेको सम्पत्तिको छानबिन हुनुपर्छ भने हुनैपर्छ, किनकि हामी पनि यसबाट आजित छौँ, नखाएको विष लागेको छ। म पनि जिम्मेवारीमा बसेको सांसद भएको छु, मन्त्री भएको छु। एउटा यो नयाँ बन्ने सरकारले तत्काल कानुन बनाएर एउटा शक्तिशाली आयोग बनाउनुपर्छ र म जस्तो मेरो पनि, मेरो परिवारको, मेरो आफ्नो, मेरो आय, मेरो व्यवसाय, चाहिने नचाहिने जुन ब्लेमहरू लागेको छ त्यो सबैको बारेमा छानबिन हुनुपर्छ। दुधको दुध पानीको पानी हुनुपर्छ। जसले गल्ती गरेको छ त्यसले सजाय पाउनै पर्छ, उसको सम्पत्ति कानुन बनाएर राष्ट्रियकरण पनि गर्नुपर्छ। तर यसलाई एकदमै जेनरलाइज गरेर सबैजनालाई एउटै घानमा हाल्नु हुँदैन, किनकि भोलि पनि देश चलाउनुपर्छ। त्यसैले तपाईँले उठाएको कुरा एकदम जायज छ। यसको संरचना बनाउने र जो जसले गल्ती गरेको छ तिनले सजाय पाउने अवस्था बनाउने कुरा यो एकदम ठिक छ। तेस्रो, अब अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा तपाईँहरूको भावना अनुसार सरकार बनाउने कुरा ठिक छ र त्यो सरकारले कामहरू गरोस्, त्यही नै बाटो जाने हो। तर मेरो एउटा अनुरोध छ, 2062-63 को आन्दोलनबाट एउटा नयाँ संविधान बन्यो। यो संविधान बन्ने बाटो सजिलो थिएन। यो बिचमा हामीले धेरै कुराहरू भोगेका छौँ। हामीले गृहयुद्ध भोग्यौँ, ठुलो जातीय युद्ध भोग्यौँ। नेपालभित्र आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक थुप्रै थुप्रै कुराहरूको आफ्ना माग मुद्दा सबलाई मिलाएर एउटा सन्तुलन खोजेर बनाइएको संविधान हो यो। अहिले कोही बोलेको छैन, तर आफ्नो अधिकारहरू खोज्यो भन्ने पर्यो भने फेरि सबैले बोल्ने अवस्था आउँछ, कसैले सम्हाल्न सक्दैनौँ हामीहरूले। त्यसैले कन्स्टिट्युसनको निरन्तरता तपाईँहरूले यसको बारेमा ख्याल गर्नैपर्छ। हामीले जे कुरा गर्ने हो यो कहीँ न कहीँ यसलाई संविधानमा टेक्नै पर्छ। किनकि मैले आफूले देखेको बुझेको कुरा, हामीहरू कहाँ डेमोक्रेसी आयो, केही समय पछाडि डेलिभर गर्न सकेनौँ, फ्रस्ट्रेसन भयो, मुभमेन्ट भयो, फेरि गयो, लामो समयसम्म डेमोक्रेसी खोसियो। केही समय पछाडि डेमोक्रेसी खोसिँदै गर्दाको पीडा हेर्नुहोस्, हामी एक दिन सोसियल मिडिया चल ब्यान हुँदै गर्दाखेरिको हाम्रो सोसाइटी त्यसलाई एक्सेप्ट गर्दैन भनेपछि हाम्रा सिभिक राइट्सहरू खोसेको कुरा कसले एक्सेप्ट गर्छ? गर्दैन। अनि फेरि अर्को मुभमेन्ट हुन्छ। यसरी हाम्रो 20औं 30औं वर्ष अर्को जेनेरेसन गयो, तपाईँको जेनेरेसन यसमा खेर जानु हुँदैन। हामीले यो चक्रलाई ब्रेक गर्न दिनु हुँदैन। यो कन्स्टिट्युसन काहीँ न काहीँबाट यसलाई कायम राखेर यसभित्र बोल्ड रिफर्महरू गरौँ। तपाईँहरूले भनेअनुसारले गर्ने, तपाईँहरूले चलाउने, हामीहरू ब्याक बेन्चमा बस्नु पर्ने, हामीहरू ब्याक बेन्चमा बस्ने, हामी पार्टी सुधार गर्न लाग्छौँ, पार्टीको रिफर्म गर्छौँ, पार्टीको लिडरसिप चेन्ज गर्छौँ, सबै कुरा बदल्छौँ, हामी त्यतातिर जान्छौँ। केही समयलाई यसरी नै गरौँ, तर कन्स्टिट्युसनभन्दा बाहिर गएर सल्युसन्सहरू खोज्न खोज्यौँ, धेरै पर गयौँ भने अहिले एकछिन त होला, तर केही समय पछाडि फेरि सम्हाल्न नसकिने अवस्था बन्छ। यस्तो पनि नहोस् कि यत्रो ठुलो चेन्जको हुटुटी राखेर तपाईँहरूले जे कुरा गर्नुभएको छ त्यो कहीँ त्यसको दुखान्त नहोस्। यस्तो पनि नहोस् एउटा पिरिक भिक्ट्री जस्तो पराजयपूर्ण विजय, विजय त भयो तर पछि गएर पश्चाताप मात्रै भयो, के भयो के भयो, यत्रो ठुलो डिस्ट्रक्सन भएको छ, यसलाई हामीले सम्हाल्नुपर्नेछ, यसलाई फेरि रिबिल्ड गर्नुपर्नेछ, रिकन्स्ट्रक्सन गर्नुपर्नेछ, सबैको साथ सहयोग चाहिन्छ। गल्ती गर्नेले सजाय पनि दिनुपर्नेछ, सबै अरू बाँकी रहेकोलाई मिलाएर पनि लिएर जानुपर्नेछ। कसरी गर्ने तपाईँहरूले यसमा पक्कै पनि ध्यान पुर्याउनु हुनेछ। तपाईँहरू वाइज हुनुहुन्छ, तपाईँहरूमाथि ठुलो विश्वास छ, तपाईँहरूकै जेनेरेसनले नै गर्न सक्छ। त्यसैले यो अगाडिको जेनेरेसनलाई विदा गरेर बिचको समय केही समय सम्हालेर चाँडोभन्दा चाँडो तपाईँहरूले नै गर्नुपर्छ भन्ने मान्यता राखेरै काम गरिरहेको हो। अहिले तपाईँहरू आफै अगाडि आउनुभएको छ, ठिक छ, तर यसलाई बिग्रन दिनुहुन्न, यसलाई सम्हाल्नुपर्छ, यसलाई सम्हालेर लिएर जानुपर्छ। सम्हाल्ने गरिकन अलिकति शान्त भएर धैर्यतापूर्वक संयमित भएर पनि सोच्नुहोला, सोचिदिनु होला। नेपालको जियोपोलिटिकली पनि एकदमै डेलिकेट छ, हाम्रो भित्रको सबै जात जाति समुदायको कुरा मिलाउने कुरा पनि एकदमै डेलिकेट छ। यो सबै कुराहरूको बिचमा हामीले एउटा सन्तुलन खोजेर जानुपर्छ। त्यसैले मेरो एकचोटि फेरि फाइनली म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरू यो यङ साथीहरू, तपाईँहरूको करेजलाई स्याल्युट गर्छु। तपाईँहरूले यत्रो लडाइँ लड्नु भएको छ, यो बिचमा भएको जति पनि गल्ती कमजोरीहरू भएका छन् हामीहरूबाट, त्यसको लागि फेरि एकपटक माफी माग्छु, सुध्रने बाचा गर्छु, सच्याउँछौँ हामीहरू। तर यो अहिलेको अवस्थालाई सम्हाल्ने कुराहरूको सन्दर्भमा तपाईँहरूले आफ्नो विजडम ठिक ढङ्गले प्रयोग गर्नुहुन्छ भन्ने कुराको विश्वास पनि गर्छु र त्यसको निम्ति तपाईँहरू सबैलाई अनुरोध पनि गर्छु। नमस्ते, जय नेपाल।